त्यो लेखकहरूलाई अथवा एक्टरहरूलाई त्यो कहिले पनि तपाईँको सबभन्दा मनपर्ने कुनै भने चाहिँ त्यस्तो यो सोध्नु हुँदैन भन्छन् होइन।
तर अरूले पनि मन पराएको अथवा हजुरलाई चाहिँ बढी प्रेज गरेको त हुन्छ नि त एउटा त, होइन?
त्यो चाहिँ अहिलेसम्म यस्तो मान्छेहरूलाई त काठमाडौँ मोक्षान्त Kathmandu fever which is my first book अनि त्यो भन्ने छ।
त्यसको कुनै एउटा ऊ चाहिँ लाइन केही ए कथा छ।
अरूहरूले चाहिँ होइन, त्यो कथा सङ्ग्रह हो, त्यो 12वटा कथाहरू छ।
हजुर,
यो अहिले पछिल्लो समयमा आएको तपाईँको के अरे यमराजको महाराज
त्यो आराम छु यमराज धिराज तिम्रो आराम चाहन्छु,
यो चाहिँ गजब छ। एकचोटि
त्यो चाहिँ एकचोटि सुन्न।
आराम छु यमराज धिराज तिम्रो आराम चाहन्छु, तिमी चित्रगुप्तको बही खातामा मेरो हिसाब किताब गर्दै गर, केही दिन म विश्राम चाहन्छु।
हजुरलाई याद छ?
यो चित्रगुप्त आइरहन्छ टाइम टाइममा। तिमी चित्रगुप्तको गर्लफ्रेन्डसँग मदिरा चियर्स गर्दै गर, म यस्तो यस्तो गर्छु टाइपको।
इस्टर्नमा पनि उर्दू साहित्य, उर्दू पोइटहरू साहित्यहरू जस्तो उनीहरूकोमा कुनै कुनै साहित्यहरू चाहिँ, कुनै कुनै कविताहरू चाहिँ 50 वर्ष 100 वर्षपछि नि एउटाले लेखेपछि त्यसको चाहिँ अर्कोले खण्डन गरे हुन्छ या त्यसलाई चाहिँ इलाबोरेट गरे हुन्छ, एक्सटेन्सन गरे हुन्छ।
तब मलाई तपाईँले याद गराइदिनु भयो, त्यसमा स्टिक भएर चाहिँ यो गरौँ जस्तो लाग्छ। तपाईँले हिन्दी उर्दू भन्नुभयो, म चाहिँ फेरि मेरो समस्या के छ भने मलाई चाहिँ हिन्दीमा नै लेख्न मन लाग्छ, अङ्ग्रेजीमा पनि लेख्न मन लाग्छ होइन।
एउटा
अस्ति हाउस अफ लर्ड्समा सुनाएको थिएँ मैले, इङ्ग्लिस कविता सुनाएको होइन। अब अहिले तपाईँले उर्दू हिन्दीमा मलाई चाहिँ एउटा कविता चाहिँ तपाईँलाई चाहिँ अहिले ठ्याक्कै आएको बेला चाहिँ म गर्छु। सुबह की ट्रेन से कुछ यादें चले गए हैं, सुबह की ट्रेन से कुछ यादें चले गए हैं, ख्वाब सोया था कमरे में, जाग कर गलियों से गुजर गया है। एक मन हुआ करता था, एक मन हुआ करता था, जो नदी में अस्थियों के साथ बह गया है। जिंदगी चंद दिनों का मेहमान था, कब्र में फिर से लौट गया है। सबके सब चले गए हैं, सबके सब चले गए, सबैको सब, सबैको लास, त्यसरी बनाउँछु म।
सब चले गए, सब। हजुर, नाइस,
सबके सब चले गए हैं, सोचता हूँ मैं भी किसी स्त्री की कोख में चला जाऊं होइन। यो यस्तो होइन, यो यस्तो आइरहन्छ कि
गजब छ दाइ।
नाइस।
समस्या के हो भने अघि तपाईँले भने नि, समस्या के हो भने एउटा प्लट आउँछ, प्लट चाहिँ अब हुन्छ कविताको। पहिला पहिला म गजलहरू भयानक लेख्थेँ। गजल भनेपछि मेरो ऊ चाहिँ के त उर्दू मिक्स हिन्दीमा पनि लेख्नुपर्छ भन्ने मैले जति पनि लेखेको छु हिन्दी उर्दू उसमा त्यो मिक्स त्यसरी लेखेको छु। नेपाली गजल भनेर नेपाली गजल एज सच मैले त्यसरी चाहिँ गरेको छैन। गजल भन्दा चाहिँ मेरो उसमै आउँछ क्या ठ्याक्कै। अनि त्यसरी चाहिँ म पहिला धेरै गर्थेँ, तर तिनीहरू चाहिँ कपीमा नोटबुकमा राखेँ, कहिले बाहिर पब्लिस पनि भएन, गरिनँ। अब त्यो गर्नु लायक पनि छैन होला थियो होला, गरिरहन्थेँ म। अब आजकल सर्ट र उ गर्दाखेरि म पङ्क्तिहरू आउँछ होइन, अनि कविताकै पङ्क्तिहरू आउँछ। अब कहिले पनि ठ्याक्क मन्जिल चाहिँ, मन्जिललाई लिएर मेरो धेरै मलाई चाहिँ गुनासो छ मन्जिलसँग होइन।
यो
मलाई चाहिँ के लाग्छ भने मेरो जिन्दगी पनि त्यही हो, प्रोसेस मलाई मनपर्छ। अहिलेको यो प्रोसेस जुन भइरहेछ काम कुराहरू त्यो मनपर्छ प्रेजेन्टमा। मन्जिल भनेको चाहिँ टाढा यो दूर कता हो कता अब यात्रा मनपर्छ। जस्तो कि एउटा छ भने जिन्दगी की इस लम्बी सफर में, जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी, साला मंजिल भाड में जाए मंजिल। ए मतलब छैन, यात्रा हो, यात्रालाई चाहिँ तपाईँ चाहिँ आनन्दसँग गर्ने। र अर्को छ, मंजिल में पहुंच कर देखा तो खुद को अकेला पाया, मंजिल पे पहुंच कर देखा तो खुद को अकेला पाया, दोस्तों मैं लौट रहा हूँ, महफिल सजाए रखना, शमा जलाए रखना। अब यो साला यो मलाई यो मन्जिल कस्तो हो, यो मन्जिलमा त पुगेँ तर म एक्लै पुगेको छु, साथी प्रेमिका सब त छुट्या छ सबै उतातिर बाटैतिर, है त्यस्तो मन्जिल होइन। दोस्तों मैं वापस लौट रहा हूँ, महफिल सजाए रखना होइन, शमा जलाए रखना होइन।
दाइले अघि
अब यस्ता यस्ता चाहिँ अब यो कन्सेप्ट के हुन्छ भने, म कन्सेप्ट आउँछ नि, मन्जिलमा मन्जिल छ एउटा, एक्लै पुगेको छ मन्जिल, आइडिया आउँछ। मन्जिल छ एउटा, एक्लै पुगेको छ साला, सबै त सबै छुटिसक्यो साथीहरू त सब, पुग्ने त एक्लै त हो नि त मन्जिलमा पनि।
भनेपछि यो
अनि अब यो चाहिँ अब नेपालीमा लेख्ने, नेपालीमा गन्तव्य पुग्दाखेरि देखेँ हेरेँ, अब यो त गन्तव्यले नै दिएन मलाई होइन। अब यो चाहिँ मन्जिल ठिक छ, यतापट्टि मन्जिल भन्दाखेरि महफिल भन्ने आउँछ। अब तपाईँले चाहिँ यसमा चाहिँ होइन त्यो सबै चिज आउँछ।
रिलेसनल वर्डहरू
अब अघि भन्यो भने जीवनको लामो यात्रामा रास्तों से मोहब्बत हो गई है, जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है। मोहब्बत त्यसले एउटा दिन्छ नि, जिन्दगीको लामो यात्रामा बाटोहरूसँग प्रेममा परे, मायामा परे,
मायामा पऱ्यो यो, त्यही त नि।
आदमी के अनि त्यसले माग्छ। अनि आइडिया आउँछ जिन्दगीको लामो यात्रामा। मेरो चाहिँ के हो त यो कविताको होइन, process is all it matters, लाइफको यात्रा हो म्याटर्स। अब भन्दाखेरि जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी भन्दा, ऐसी की तैसी भन्दा जुन दिन्छ नि कि अब जिन्दगीको लामो यात्रामा बाटोहरूसँग प्रेममा परे, मन्जिल अथवा के अरे मन्जिल होइन गन्तव्य त यत्रै सिटी। यो त स्वारे पोइटिक भएन। त्यसैले त्यो कन्सेप्टले तपाईँको कहिलेकाहीँ कविताहरूमा त्यस्तो, यो त हिन्दीमै लेख्नुपर्छ यो होइन, अनि म त्यो हिन्दीमै त्यो गर्छु।
अलि भएन।
कतिपय कविताहरू छ यो इङ्ग्लिस ल्याङ्ग्वेज, किनभने because I mean love with words, मलाई चाहिँ ए अङ्ग्रेजी युज गर्छ, म त हिन्दीमै लेख्छु, अङ्ग्रेजीमै लेख्छु, त्यो यता पनि उ गर्छु। अनि होइन तपाईँले त्यसले दिँदैन नि, त्यसले चाहिँ एउटा सर्टन चिजहरू बोकेको हुन्छ, एउटा एसेन्स बोकेको हुन्छ, त्यसको एउटा गहनता बोकेको हुन्छ एउटा शब्दले होइन, त्यसले जे चिज भनिरहेको हुन्छ नि त, त्यस्तो चिजहरू हुन्छ।
त्यसले जुन दिने भाव हुन्छ त्यो नआउन सक्छ। हो। तपाईँ do you believe in reincarnation?
I don't believe in such thing.
अब जस्तै तपाईँले कुरा गर्दाखेरि चाहिँ अब जस्तै घाटको कुरा गर्नुभयो, अनि त्यसपछि यो अब नेपालमा आत्मा, बोक्सी, अब धामी झाँक्री, तन्त्र मन्त्र, अनि त्यसपछि पुनर्जन्म, यो कुराहरूमा कतिको विश्वास लाग्छ?
हो, त्यस्तोमा विश्वास छैन, मेरो विश्वास छैन।
छैन,
र ईश्वर पनि ईश्वर एज सच जुन छ, ईश्वर एज सच भन्ने हुन्छ नि, त्यो त्यस्तो पनि छैन।
डर पनि छैन,
गड is अब त्यो गडसँग कन्सेप्ट त्यो because God was created by human mind. त्यो हामीले एज किनभने God is very religious, God चाहिँ एकदमै रिलिजियस, रिलिजन गड सब रिलिजनसँग सम्बन्धित चिजहरू छ।
मान्छे फ्री भएन होइन मान्छे।
अनि मैले मुक्तिनाथमा एउटा यात्रा, मैले त्यो एउटा मेमोरी छ कि मुक्तिनाथमा चट्ट उयो लास्ट उसमा, मुक्तिनाथ तिमीले मेरो के मुक्त गर्छौ, तिमी मलाई के मुक्त गर्छौ, तिमी मलाई आफै यो उसमा चाहिँ कैद छौ, मन्दिरमा कैद छौ, तिमी मलाई के मुक्त गर्छौ, आफै जो कैद छ त्यसले मलाई कसरी मुक्त गर्छ, तर मैले त मुक्त गर्न सक्छु नि, तिमीलाई मैले आजदेखि मुक्त गरिदिएँ, तिमी मुक्त छौ। भगवान्लाई पनि मुक्त गर्नु पर्यो होइन, because बिचरा त्यो भगवान् काठमाडौँमा हेर्नु त पुरा त्यो के अरे पुरा के अरे त्यो उसमा जन्जी त्यो भित्र त्यो स्ट्याचु त्यो ऊ लगाएर तालचा लगाएर राखिरहेको हुन्छ।
कहिले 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 देख्दै
अनि एज सच भगवान्लाई हामीले फिगरेटिभ हेर्ने ऊ छ नि त, त्यो बनाएको छ मूर्ति सर्ट सर्टन छ, तालचा साल्चा लगाएर भगवानै चोरिदिने छ होइन, ईश्वरको मूर्ति चोरेर कहाँ यो तस्कर गरेको छ होइन, टेन्सन छ भित्र होइन।
जहिले पनि केरा कोचाइरहेको हुन्छ होइन।
तर मैले त मुक्त गर्न सक्छु, तिमीलाई आजदेखि मैले मुक्त गरेँ, मुक्तिनाथलाई मुक्त गर्न सक्यो नि त, टेन्सनै भएन, तिमी मुक्त छ मबाट, मेरो कुनै माग पनि छैन तिमीसँग, म तिमी होइन। अब यो यस्ता चिजहरू
यस्तो यस्तो कुरा तपाईँले त्यहाँ यसो आउने तीर्थयात्रीहरूसँग गर्नुहुन्छ पिटेर पठाउँछन् होला,
भगवान्लाई जान मुक्तिनाथलाई, यही तपाईँकै कुरा होइन, भगवान् मुक्तिनाथलाई मुक्त गरिदिने भन्ने
पिटेर पठाउँछन् होला है।
त्यो एउटा तपाईँको सोच हुन्छ नि, कन्सेप्ट सोच, तपाईँले कसरी the way how you see the world, यो सबै कन्सेप्ट हो नि, ईश्वर कन्सेप्ट हो, तपाईँको आइडिया हो, रिलिजन आइडिया।
बुझेँ मैले।
तर त्यो रिलिजन ईश्वरहरूले त हामीले एउटा यसरी चाहिँ बनाइदिनु आफ्नो जीवनलाई उसमा चाहिँ यसरी बाँधेर राख्यौँ नि त त्यसलाई होइन, त्यसमै बाँधिएर बसेको छ हामी होइन। You are not
होइन, फेरि त्यो बाँधेर बसेको छु भनेर बिलिभ गर्ने हामी आफै हो नि त। I don't know if God free छ कि
हो होइन, अनकन्सियसली तपाईँ चाहिँ त्यसमा जानुहुन्छ, कन्सियसली तपाईँ होइन, त्यो अनकन्सियस लेभलको कुरा हो।
एउटा एट्याचमेन्ट मात्रै भयो।
अब तपाईँलाई इन्ट्रेस्टिङ कुराहरू म किन यो उसमा छ भने मेरो पर्सनल जर्नी छ नि त यहाँ छ, मुक्तिनाथ तिमीलाई म मुक्त गरेँ भनेर, जस्तो कि म पाटनमा पहिला पहिला धेरै उयो गर्नु यो सबकन्सियस माइन्ड भनेको के हो, म साइकोलोजीमा एकदमै इन्ट्रेस्ट, फिलोसफी। पाटनको उसमा तपाईँ हेर्नु भने ठाउँ ठाउँमा त्यो देवी देवताहरू छ, देवी देवता ढुङ्गाहरू हुन्छ। म ढुङ्गा लात्तीले हान्दै हिँड्थेँ,
त्यहाँ त
लात्तीले हान्दै हिँड्थेँ। यो चाहिँ यो एकदमै भगवान्लाई उ गरेको होइन, आफ्नो उसको लागि। किन त तपाईँको एक्सपेरिमेन्ट, म राइटिङमा एक्सपेरिमेन्ट गर्छु, लात्तीले हान्दै हिँड्दाखेरि तपाईँ खुट्टा तपाईँको त्यहाँसम्म पुग्दाखेरि तपाईँलाई यस्तो अनकम्फर्टेबल फिल हुन्छ नि, अनि त्यो अनकम्फर्टेबल तपाईँ फिल गर्नुहोस्। यो के तपाईँको त आफ्नो, मैले चाहिँ आफ्नो एक्सपिरियन्सको लागि यो के चिज हो त, यो हाम्रो सबकन्सियस त पढाएको छ, साइकोलोजी पनि पढाएको छ, नित्से पनि पढाएको छ, यता सिजिङ पनि पढाएको छ, फ्राइड पनि पढाएको छ। अनि तपाईँलाई त्यो यस्तरी मेन्टल हामीहरूको जो बनेको हुन्छ नि संरचना दिमाग, अनि तपाईँ इभन त्यो खुट्टाले हान्दाखेरि त्यो खुट्टा त्यहाँसम्म पुग्दाखेरि तपाईँलाई यस्तो गह्रौँ, यस्तो अनकम्फर्टेबल फिल हुन्छ नि, त्यो यस्तो अनकम्फर्टेबल फिल तपाईँ महसुस गर्नुहोस्। त्यो कस्तो कति इन्ग्रेभ भएर बसेको छ दिमागमा। त्यो भगवान्लाई लात्तीले हानेर उ गरेको त त्यो घृणा गरेर त्यसको हेट गरेर होइन, just to feel yourself होइन।
तिरस्कार होइन।
तपाईँलाई इभन तपाईँ एउटा बिलिफमा हुनुहुन्छ, बिलिफ सिस्टमले यसलाई यसरी काम गरेर आउँछ कि ढोका बाहिर तपाईँ जाने बेला चाहिँ चप्पल उल्टो छ, तपाईँ पल्टाउनुहुन्छ, तपाईँ उल्टो चप्पल देखेर तपाईँ जानुहोस्, त्यो अनकम्फर्टेबल फिल हुन्छ नि, त्यो महसुस गर्नुहोस्। अनि त्यसपछि त्यसबाट तपाईँ गुज्रिएर जानुहोस् होइन।
केही चिजमा एट्याच नहुने हो।
हो, त्यसमा तपाईँ त्यसपछि नै तपाईँ अलि सोकल मुक्त भनौँ न, मुक्त त म पनि छैन, तपाईँ पनि सबै केही न केही चिज त्यस्तो गरेर, तर त्यसबाट त्यो एक्सपिरियन्सबाट तपाईँ गुज्रेर गइसकेपछि तपाईँले एउटा बोध चाहिँ हुन्छ, यो यस्तो एक्सपिरियन्स हो, यो यस्तो एउटा बोध हो जसले चाहिँ तपाईँलाई चाहिँ त्यो क्लिनिकल्ली तपाईँ महसुस गर्नुहुन्छ। सबैले माथ चढाउने उसमा तपाईँ इभन हाम्रो संस्कार कसरी आएको छ भन्दा हामी किताबलाई ढोक्छौँ, खुट्टाले यस्तो पऱ्यो भने ओहो भनेर हामी त्यसरी चाहिँ पूजा गर्छौँ है। त्यो किताबले खुट्टाले हान्नुहोस्, तपाईँ त्यो अनकम्फर्टेबल फिल गर्नुहोस्। त्यो के हो त भन्दा हाम्रो माइन्ड सेटअप, हाम्रो अनकन्सियस उसमा कसरी हाम्रो सबै कन्सियसबाट भित्र गएको छ डिप डाउन, अनि त्यसैले मान्छे त्यसबाट मुक्त हुन धेरै गाह्रो हुन्छ।